आज यस्तो तीव्र गतिमा स्कुल आयो कि स्कुल लाग्नुभन्दा 2 मिनट अगाडि आइपुग्यो क्लास चाहिँ। रुममा सब निदाइसकेको थियो अनि भानुक भाइले चाहिँ दाइ उठौँ भन्नु थाल्यो। 8:25मा उठेको आज। हतार हतार मुख धोएर ब्रस गरेर टाप हानिदिइहालेको। क्लास सुरु हुनुभन्दा अगाडिको पछिल्लो माहौल छ। जीवन डन छ यहाँ, टाइगर जीवन। ल अब सुरु गरौँ काम। यो मैले बनाएको राक्षस हो, यो मैले बनाएको राक्षस हो क्या। आउनुभयो सेन्से। ल यति बेला
सीता देवी।
सकियो, क्लास सकियो होइन। क्लास सकिएसँगै म र पूर्ण भाइ फर्किँदैछौँ। अनि हामीले 1000 रुपियाँ बचाउने, हजार हजार बचाउने टेक्निक रचिसक्यौँ। भोलि हाम्रो भिजाको जुम्बी छ होइन?
मिल्छ सकिँदैन?
मिल्छ मिल्छ। हामीले चाहिँ फोनबाट फो खिच्ने पासपोर्ट साइज, त्यसलाई एडिट गर्ने एपमा लगेर अनि कम्बिनीमा 250मा झिक्ने चारवटा होइन। 250 250 भनेपछि हामीसँग कति बच्यो भन त लु?
कति बच्यो बच्यो?
250 भने 750, 750 बच्यो। 750 750 भनेको चाहिँ नि 14 1400, 1500 बच्यो। त्यसको केही खानुपर्छ के? तिमी हजारमा खिच्ने भए अहिले खिचिदिन्छु नि। म चाहिँ मोबाइलैबाट गर्ने हो।
मिल्छ भने त किन त्यो?
कस्तो मिल्दैन, सबैले गरिरहेछ।
हो?
ट्याक्क फोटो खिच्ने, एउटा फ्यामिली मार्टको एप डाउनलोड गर्ने होइन। अनि फ्यामिली मार्टको एप डाउनलोड गरिसकेपछि त्यहाँनिर फ्यामिली मार्टको चाहिँ तिम्रो फोटो के अरे, के भन्छ त्यसलाई, फोटो झिक्ने ठाउँमा कनेक्ट गर्न मिल्छ अरे ब्लुटुथ सुटुथबाट।
मैले गर्ने।
ठ्याक्क गरेर क्लिक गर्ने, निस्किहाल्छ चारवटा।
उता के मैले गर्ने कम्पनी छ नि।
अँ, त्यहाँ नि मिल्छ।
त्यो कम्पनीमा तेन्चोलाई सोधेको, फोटो खिच्दै भनेर भनेको।
अँ। अँ।
ए झोलाइ भनेको तेन्चोले इमाजी खाने।
अँ, हिमाची खाना भन। हिजो कहिले हिजो? अनि त्यो मैले तिमीलाई अस्ति चाउमिन लगेर राखेको थिएँ, कहिले बोलाउने? चिकन चाउमिन त खुवाउने होला नि भनेर ल्याइदिइराखेको हो।
जी खाने छैन चिकन त।
भोलि ल, भोलि भोलि तिम्रो भोलि पैसा बचाइन्छु होइन, त्यहीँबाट 100 100 उठाएर खाउँला।
मसँग त पैसा छैन अहिले त।
ओके त्यसका
आउँछ।
कसले खिच्दैछ यहाँ? ल तपेन्द्रले 1000 रुपियाँ खर्च गरेर खिच्दैछ। हामी त फोनैबाट खिच्ने हो।
म त मोबाइलबाट खिच्नु।
फोनैबाट खिचायो भने तिमीले? ठिक छ ठिक छ, 1000 खर्च गरोस्। म लागेँ यार, ए केही खानुपर्ने छ कि? तिमी पनि केही खाने कि छ?
छ।
तिम्रो त छ।
अब नयाँ आउँछ।
भट्टो। शुक्रबार छ मेरो अन्तिम काम। आज भनेको आज भएन है।
मसँग आज नै हो त्यो।
अँ तिमीसँग आजै हो ल।
शुक्रबार आउँछ।
सेजर पनि भेट हुने भयो शुक्रबार। पारिलो घाम लागिरहेछ र आजको सेन्दाईको म्याक्सिमम टेम्परेचर चाहिँ आज 11 डिग्रीसम्म रहेछ।
आज घाम छ। हिजो राति पसिना आएर पुरै भिजेको यार म त छमछम थिएँ।
अँ मैले नि राति एसी नै बन्द गरिदिएँ।
त्यो उठेर कालो यति जाडो अझै बढ्छ अरे यो।
ल त्यो भिजाको के के हुन्छ भन त, के के सोध्छ भिजामा?
के के सोध्छ?
भोलि छ मेरो।
सुरुमा जाने बित्तिकै एउटा फोटो र त्यो भन्छ जाइरो कार्ड, अनि कहाँ काम गर्छ, कम्पनीको नाम, अनि कति घन्टा गर्छ, अनि घन्टाको कति छ, कति स्यालेरी आउँछ, त्यति हो।
ए घन्टाको कति छ अहिले? कति?
ए हाम्रो हुन्छ 1120।
1120, त्यही भन्नु पऱ्यो होइन?
अरू के भन्नु पर्दैन, ऊ कम्पनीको नाम पढेपछि अनि भइहाल्छ, लिङ्क भइहाल्छ।
ओके,
200 फोन नम्बर गर्नु।
त्यही 250कै बनाउने हो म त फोटो। खोइ दाइ आउनु भयो नि त यार।
सेन्सेलाई भन्नु हुँदैन, 250 त हुँदैन भन्छ।
प्रायः चाहिँ काम गर्न आउँदाखेरि रोकिने यो फ्यामिली मार्ट हो, हाम्रो कम्पनी नजिकै छ।
अब
हामी कम्पनीबाट फर्केर पनि यहाँ के खान्छौँ?
लास्ट आज त मेरो यो ब्लगमा
र भोलि
काम ब्लगमा।
छुट्टी छ मेरो। अनि भोलि चाहिँ भिजाको जुम्बी गर्नुपर्ने छ है। अनि त्यस्तै त्यस्तै छ, फोटो खिच्नु पर्ने छ यार मेन त। कतिचोटि भनिसक्यो भन्नु चाहिँ। भरे रामेन खानुपर्छ।
काटेर हाल्ने हो।
एक मान साट्यौ कि साटेनौ?
साटिसकेको छ।
साट्यो।
अघि बिहान यसलाई काटेको राजनलाई।
ओके ल, त्यही हो। अब जापानमा यस्तै हुन्छ, बिहान उठ्ने, स्कुल जाने, काम जाने, स्कुल सकेपछि काम जाने, अनि राति आउने, भात खाने, सुत्ने।
फेरि भोलि पनि त्यही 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 त्यही, same thing repeats again and again. यति बेला काममा क्युके भयो। क्युके भनेको ब्रेक, एनर्जी दिने यो चाहिँ जुस खाँदैछु, मिक्स फ्रुट। आँपको यो के अरे जाम भएको ब्रेड खाँदैछु, मजा आइरहेछ। अनि जापानमा अहिले चाहिँ सिङ्गल बसेको ट्याक्स तिर्नुपर्ने एउटा कुरा भाइरल बनिरहेछ। मैले पनि टिकटकतिर देखेर रमाइलो लाग्यो अनि सेयर गरिदिएको थिएँ, भाइरल भइरहेछ। अनि एकजना यहाँ काम गर्ने जापानीलाई सोधेको थिएँ, यो रियल न्युज हो त भनेर। उनीहरूले पनि हामीले सुन्नु त सुनेको हो, तर अहिलेसम्म यो रियल भनेर चाहिँ आएको छैन। सुन्दा चाहिँ रमाइलो छ। म पनि सिङ्गल हो, यस्तो त सिङ्गल ट्याक्स त तिर्नु नपर्ने हो भन्दै थियो। सुन्दा रमाइलो छ है भन्दै थियो। कि ताइवा ओमसिरोइ नै यताउति भन्दै थियो, रमाइलो लाग्यो। लौ लौ साथीहरू, कामबाट आइसक्यो। अनि भर्खरै 7-Eleven गएर भोलि भिजाको के के छ त्यसको लागि फोटो नि खिच्यो 250को। अब खाना खाने अनि सुत्ने है त। ल, आजको दिन यति नै थियो। धन्यवाद। सब्सक्राइब। फोटो त मैले खिचेर ल्याएँ है। यसलाई चाहिँ अब तपाईँको कैँचीले नै खिच्नु, काट्नुपर्ने भयो। चक्कुले काटेको त बिग्रिहाल्यो नि एउटा फोटो। त्यसैले अब भोलि यसलाई कैँचीले चट्ट काट्नुपर्छ।